हेलो माननीयज्यू, नमस्कार। हेलो, माननीय हर्क साम्पाङज्यू बोल्दै हुनुहुन्छ होइन? ए एकछिन पर्खिनुहोस् है, माननीयज्यूसँग अन्तक्रिया गर्नुभन्दा पनि यो भिडियो तपाईँहरूले हेर्नको लागि जरुरी छ।
यो हर्क साम्पाङ बौला, यसलाई मेन्स हुँदाखेरि त्यो युज गरेको प्याड या बच्चाहरूले युज गरेको डाइपर हुन्छ नि, यसको मुखमा ल्याम्मै टाँसिदिएर फन फन्ती टेपले बाँधिदेऊ है। नजिकमा को को छ यो मासले कुकुरलाई। अहिलेको सरकारले लास्टै बेइज्जत गर्यो रे, के रे बाटो साफ गर्नु पर्यो रे। यो मासले कुकुरले चलाउँछु भनेर यो अलाछिन कुकुर एउटा वडा अध्यक्ष पनि बन्नु लागेको छैन। यो त धराने जनता पागल बौला भएर पो यसलाई भोट दिएर त यो मासले बौला धराने जनताले नै पछुतो भइसक्यो अहिले। धरानेको के अरे नामै यसले मिट्टीमा माटोमा मिसाइसक्यो अलाछिना। सरकारले के काम गरेछ, कस्तो गरेछ, गर्ने ठाउँमा सपोर्ट गर्नु त के छ, कहाँ छ, कहाँ छ? बेइज्जत भइसक्यो रे यो सरकारले, अति गर्यो रे, राजीनामा दिनु पर्यो रे अब। फुक्क म्यासले कुकुर।
आदरणीय भगवान रूपी दर्शकहरू, तपाईँहरूले कम्प्लिट रूपमा भिडियोलाई हेरिसक्नु भएको छ। अहिले पछिल्लो समयमा पूर्व मेयर माननीयज्यू, अहिलेका हालका माननीयज्यू हर्क साम्पाङज्यूलाई गाली गलौज धेरैले अहिले गर्दै हुनुहुन्छ र अहिले भर्खरै एकजना महिलाले पनि गाली गलौज गरेको भिडियो हेरिसक्नु भएको छ। तपाईँको एउटा अमूल्य विचार राख्ने तपाईँको अधिकार तपाईँसँग छ, हुन्छ, हक छ तपाईँसँग। त्यसैले एउटा कमेन्ट मुनि कमेन्ट बक्समा लेख्नुहोला, हर्क साम्पाङ ठिक हो, यस्तो भन्नु हुँदैन थियो, गलत लाग्छ भने ती महिला गलत लाग्छ भने गलत लेख्नुहोस्, हर्क साम्पाङ गलत लाग्छ भने गलत लेख्नुहोस्, ठिक लाग्छ भने ठिक लेख्नको लागि सक्नुहुन्छ। हामीले तपाईँहरूलाई कमेन्ट तपाईँहरूले गर्नुहोस् भनेर कमेन्ट बक्सलाई हामीले खुल्ला गरिदिएका छौँ। अनि हाम्रो पेजमा तपाईँ सर्वप्रथम पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो पेजलाई फलो गर्नुहोला है, फलो गर्न नभुल्नुहोला, ताकि हामीलाई प्रेरणा मिलोस्, हौसला मिलोस्। तपाईँले फलो गर्नुभयो भने चाहिँ हामीलाई काम गर्नको लागि जाँगर अझ तिखारिएर अगाडि बढ्नको लागि जोस जाँगर हामी सामु आयो भने त तपाईँहरू माझमा हामी ताजा ताजा समाचार ल्याउन सक्छौँ नि, होइन त? र अहिले पछिल्लो समयमा धेरैले हर्क साम्पाङलाई गाली गलौज गर्दै हुनुहुन्छ, आखिर किन त, कसरी त भन्ने कुराहरू पनि तपाईँहरूलाई राम्रोसँग थाहा छ। तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ अनि सामाजिक सञ्जालमा तपाईँ एक्टिभ हुनुहुन्छ भने आजको बसाइबाट म यो भिडियो राख्दै ज्ञापन भनी बिदाउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँहरूको बाँकी समय सबै बितोस्, सबैको जय होस्।